येशू ख्रीष्टको नाममा फेरि पनि सबै मण्डली परिवारलाई जय मसीह। अनि म चाहिँ सपना, मेरो नाम चाहिँ सपना नेपाली। म 2 महिना अगाडि एकदमै बिरामी भएर अनि हाम्रो राजु दाई मार्फतबाट म अनि मेरो दिदी लक्ष्मी कुमारी नेपाली उहाँबाट अनि राजु दाईको नम्बर पाएर एकदमै म बिरामी हुँदाखेरि अनि एकदम बेहोस भइरहने, अनि त्यस पछाडि कहिले कसैलाई पनि नचिन्ने, अनि एकदमै के अनि एकदम बिरामी भएको थिएँ। त्यतिखेर मलाई अनि मेरो साउसाउनीले अनि मेरो ड्राइभरले अनि राजु दाईसँग कुरा गरेर अनि त्यस पछाडि म यहाँ 2 महिना अगाडि चर्चमा आएको थिएँ। कतिजनाले मलाई चिन्नुहुन्छ होला त्यतिखेर। अनि एकदमै बिरामी, एकदम म होसमा पनि थिएन। मेरो साथमा मेरो भदैनी पनि आएको थियो। मेरो ड्राइभर मलाई गेटसम्म छोडेर अनि यो नेपाली चर्च मैले नचिनेर म उता फिलिपिनाको चर्चमा म त्यता गएको थिएँ। अनि त्यहाँ चाहिँ त्यतिखेर पनि मलाई होस नभएर म बेहोस भएर मलाई अनि धेरै त्यहाँको अनि विश्वासीहरूले पनि अब भाषा नआए पनि उहाँहरूले मलाई प्रार्थना गरिदिनु भयो। अनि पुलिस पनि आए, म बेहोस भएर, म सँगसँगै ड्राइभर पनि बेहोस भएर अनि एकदमै गर्मी थियो, मलाई उठाएर अनि चर्चभित्र लाँदाखेरि ड्राइभर पनि बेहोस भएर हामीलाई अनि त्यहाँको विश्वासीहरूले प्रार्थना गरिदिनु भयो आधा एक घन्टा जति। त्यस पछाडि एम्बुलेन्स पनि आयो। अनि एम्बुलेन्स पनि आएर अनि पुलिस पनि सँगसँगै आएर मसँग अनि सिभिल आइडी थियो र अनि ड्राइभरको र मेरो एउटै साउ भएर अनि पुलिसले पनि हामीलाई केही भनेन। अनि के भएको भनेर यस्तो यस्तो भएको भनेर ड्राइभरले भनिसकेपछि अनि त्यस पछाडि अनि राजु दाईसँग अनि दिदीले कुरा गरेर अनि यो चर्च अनि पत्ता लगाइसकेपछि अनि यो चर्चमा आयौँ। यो चर्चमा आइसकेपछि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनकि मेरो साउ साउनी एकदमै राम्रो हुनुहुन्थ्यो। अनि त्यस पछाडि म एकदम बोल्न नसक्ने स्थितिमा थिएँ। अनि मलाई केही पनि थाहा थिएन त्यतिखेर के हो कस्तो भन्ने कुरो। अनि मलाई यहाँ राजु दाईको नम्बर दिदीले दिएर मलाई यहाँसम्म यो चर्चसम्म आइपुगेँ। त्यतिखेर पनि मलाई प्रार्थना गरिदिनु भयो। कतिलाई मैले चिन्न पनि सकिनँ त्यतिखेर। मैले अहिले राजु दाईलाई मात्रै चिन्छु, किनकि अब त्यतिखेर मलाई मेरो एल्डरहरूले अनि मलाई धेरै सहायता गर्नुभयो अनि प्रार्थना पनि गरिदिनु भयो। त्यतिखेर मलाई केही पनि थाहा छैन अनि के भएको थियो कस्तो भएको थियो भनेर। अनि यहाँ प्रार्थना गरेर गइसकेपछि अलिक ठिक भएको थियो। फेरि अनि घर जाँदा जाँदै पनि फेरि त्यस्तै भएर मलाई मेरो साउनीले टिकट काटिदिएर मलाई नेपाल पठाउनु भयो। एकचोटि अनि टिकट फेरि क्यान्सल भएर पनि फेरि दोबारा टिकट काटेर कुवेतको 3-4 केडी खर्च गरेर मलाई एक्लै नपठाउने भनेर मेरो साउनीले ड्राइभरलाई पनि मेरो घरसम्म पठायो। अनि ड्राइभर पहिला पनि एकचोटि अनि मेरो घर गएर घर चिनेको भएको कारणले गर्दा मलाई मेरो साउनीले ड्राइभर सँगसँगै पठायो। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। म पहिला पनि विश्वासी नै थिएँ। अनि त्यस पछाडि 4 वर्ष 5 वर्ष अगाडि म विश्वासी थिएँ, बिरामी भएर क्रिस्चियनमा गएको थिएँ, हिन्दूसँग विवाह भयो। अनि यो महिना 5-6 महिना अगाडि मलाई एकदमै सास फेर्न एकदम गाह्रो हुँदाखेरि मैले अनि पश्चाताप गरेँ, म परमेश्वरमा फेरि फर्कन्छु भनेर। अनि त्यतिखेर अनि मेरो श्रीमानले मलाई भन्नुभयो कि तेरो परमेश्वरलाई रोज कि भने मलाई रोज भन्नुभयो। मैले भने जब श्रीमती बिरामी हुँदाखेरि तपाईँले आफ्नो जिद्दी राख्नुहुन्छ भनेपछि म परमेश्वरलाई रोज्छु, म श्रीमानलाई बरु छोडिदिन्छु भनेर मैले त्यस्तो भने। तर मेरो श्रीमानले मलाई छोडिदिनु भयो। अनि त्यसपछि हामी एकदमै झगडा परिरहने कि। अनि त्यस पछाडि उहाँले मेरो पीडा बुझ्नु भएन। अनि त्यस पछाडि अनि मैले परमेश्वरलाई नै रोजेँ। त्यस पछाडि त्यस्तै भएर म बिरामी भइसकेपछि म यो चर्चमा आएँ। यहाँ आएर प्रार्थना गरिदिनु भयो, दुईचोटि प्रार्थना गरिदिनु भयो मलाई। अनि त्यस पछाडि म नेपाल गएँ। अनि नेपाल गइसकेपछि पनि त्यही नेपाल जानको दिन पनि मलाई त्यस्तै बिरामी भएर 2 घन्टासम्म मलाई चर्चमा अनि राति 12 बजे चर्च लगेर अनि 2-3 बजीसम्म, रातिको 3 बजीसम्म मलाई उहाँ नेपालको पास्टर बुवाले पनि प्रार्थना गरिदिनु भयो। अनि यही चर्चको पास्टर बुवा नेपाल हुनुहुन्थ्यो, उहाँले पनि मलाई प्रार्थना गरिदिनु भयो। अनि म धेरै धेरै धन्यवाद दिन्छु। मलाई कतिले यो चर्चको मण्डली परिवारले मलाई प्रार्थना गरिदिनु भयो। म खासै त चिन्दैन, म तर उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिँदछु। अनि म एकदमै एकदमै त्यतिखेर पीडामा थिएँ। मेरो आफ्नो भन्ने कोही थिएन, मेरो भदैनी मात्रै थियो मैले चिनेको भनेको। कतिखेर मैले भदैनीलाई पनि बिर्सिन्थेँ, तर मलाई यो चर्चको मण्डली परिवारले सहायता दिनुभयो। त्यतिखेर म आफ्नो जिउ पनि उठाउने स्थिति थिएन, मलाई कतिजनाले उठाएर मलाई अनि प्रार्थना गरिदिनु भयो, मलाई चङ्गाइ म पाएँ। तर परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। म मेरो विश्वासको कारणले गर्दा म अहिले निको भएर फेरि म एक महिनामा अनि फेरि म यो कुवेतको ठाउँमा आएर म त्यही घरमा काम गर्न आएको छु। तर परमेश्वरलाई एकदम धन्यवाद दिन्छु। प्रभु येशू ख्रीष्टको।
फेरि पनि जय मसीह।
जय मसीह।